स्पिड चेक भइरहेको छ।
81 82 छ ल।
81।
81 हटाइसक्यो, 70 लिएर आएँ।
उताडि उताडि उता।
यो चाहिँ बस्ती क्षेत्र हो होइन, बस्ती क्षेत्र यो हाइवे भए पनि बस्ती क्षेत्र भएको कारणले गर्दा सम्पूर्ण सवारी साधन मोटरसाइकलदेखि ठुलो ट्रक टिप्परदेखि सम्पूर्ण सवारी साधनको चाहिँ स्पिड लिमिट 40 हुनुपर्छ, कानुनमा त्यही कुराहरू उल्लेख छ।
आमा, बच्चाहरूलाई यसरी लिएर हिँड्न त भएन नि हो गुरुजी, बच्चाहरूलाई यसरी लिएर हिँड्न त भएन नि।
त्यो त अब कम्पनीलाई भन्नु नि, उहाँ गएर के अरे उसलाई भन्नु, स्कुलमा गएर भन्नु नि त, मैले त चलाइदिने काम हो।
स्कुल Danger speed
99।
88 87मा छ यो पनि। ल
तर उहाँ टाढाबाट थाहा छैन क्या, नजिकै आएर रोक्दो रहेछ।
अलि घटाइदियो नि त, 83 79।
घटा तपाईँलाई देखिसक्यो उसले।
यहाँको मुख्य कारण भनेको तीव्र गति नै हो। मोटरसाइकलको स्पिड हो, सिसिटिभीको फुटेजहरूलाई हेर्ने हो भने त्यो धेरै स्पिडमा मोटरसाइकल गएको पनि देखिन्छ।
कहाँ झरेको बाबु, कहाँ हो यति धेरै? ओहो,
भाइ यसलाई कारवाही गरिदिनुहुन्छ बहिनी, यसलाई कारवाही गरिदिनु
अलिकति स्तरोन्नति भएको सडक हो, राम्रो पनि देखिन्छ, राम्रो पनि छ। सम्पूर्ण सडक प्रयोगकर्ताहरू जति पनि यो हेम्जा सडकमा सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पिड लिमिट गरेर कमसेकम 40को स्पिडमा हिँडिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र
त्यो पढेर भएन क्या, भोलि त्यो दुर्घटना भइदियो भने बच्चा बच्चा क्षतिपूर्ति कसले दिनु पर्यो? त्यो भोग आउनु परेन।
हो त्यो त होइन, त्यो त हो, मैले
तपाईँ झारेर यो लिन गाडी लिएर उहीँ आउनुहोस् है, उहीँ गोल गरेर आउनुहोस्।
कहाँ?
कहाँ झरेको बाबु, कहाँ हो यति धेरै? ओहो, कति धेरै हो त नि। आमा, बच्चाहरूलाई यसरी लिएर हिँड्न त भएन नि हो गुरुजी, बच्चाहरूलाई यसरी लिएर हिँड्न त भएन नि।
त्यो त अब कम्पनीलाई भन्नु नि, उहाँ गएर के अरे उसलाई भन्नु, स्कुलमा गएर भन्नु नि त, मैले त चलाइदिने काम हो।
स्कुल बस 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 बस। तिमीहरू यहीँ उभिएर हो? तिमीहरू चाहिँ उभिने?
81 82 छ ल। 81 हटाइसक्यो, 70 लिएर आएँ, 69 75 74 लिएर आऊ, साइड लगाइदिनु अहिले। बस त ठिकै छ, 42 43सम्म छ बस, ठिकै थाहा पाइहाल्यो नि बस। घटाइसक्यो, यिनीहरू थाहा भइहाल्छ 60 60।
यो सोलो हिँडेको छ सर,
आएन सर, त्यो
यसको नम्बर पनि यहीँ आउँछ सर यसको।
आउनु सर, नम्बर आउँदैन सर, नम्बर आउँछ लेजर गन चाहियो सर त्यसलाई।
यस्तो भयो भने त देखे पनि सोलो गर्ने भयो।
उताडि उताडि उता, डेन्जर स्पिड
99 93 50
91बाट आयो यहाँ आएर स्पिड कम गरिहाल्छ।
किन इमर्जेन्सी पालेको छ यसले? यो त 93 93 छ
यो पट्टिको सर 100 हो कि 90 80 होइन, हाम्रो यो हाइवे यो रोडमा सर
यो हाइवे त। 88 आइसक्यो हुन्छ, 83 82 अलिकति घटाइदिइहाल्छ हेर्नु त सर। 83 छ, यो हस्पिटल गाडी रहेछ। हस्पिटल गाडी रहेछ, 83 छ त्यसको। यसलाई कारवाही गर्नु है। 55 छ त्यो भुन्टीमा नि 55 त धेरै नै हो नि, 53 झऱ्यो।
88 87मा छ यो पनि। ल
तर उहाँ टाढाबाट थाहा छैन क्या, नजिकै आएर रोक्दो रहेछ।
अलि घटाइदियो नि त, 83 79।
घटा तपाईँलाई देखिसक्यो उसले।
भाइ यसलाई कारवाही गरिदिनुहुन्छ बहिनी, यसलाई कारवाही गरिदिनु। रोक्नु सर, रोक्नु रोक्नु रोक्नु।
दर्शकवृन्द, यतिखेर ट्राफिक प्रहरी कार्यालय कास्कीले यतिखेर हेम्जाको सुइखेतमा तपाईँलाई हामी देखाउँ। हेम्जाको सुइखेतमा यहाँ ओभर स्पिडमा आउनेहरूलाई स्पिड चेक गरिरहेको छ। तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। स्पिड चेकमा यतिखेर तपाईँहरू बिचमा यो स्पिड चेक गरिरहेको दृश्य तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। यहाँ
हजुर, त्यही रहेछ क्या।
स्पिड चेक गर्दै हुनुहुन्छ। तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ हामी हेम्जाको सुइखेतमा छौँ। दर्शकवृन्द, सुइखेतमा बसेर यतिखेर हामीले यो स्पिड चेक भइरहेको छ।
त्यो बुलेरो नै आएछ त सर, बुलेरोलाई हेर्नु सर, बुलेरो रङ्गिया छ यहाँ त ठुलो ठुलो गरेर।
सम्झाएर पठाउनु कहाँ त्यस्तो हुन्छ नि?
ए होइन सर, म फेरि
मिल्दैन। तपाईँको ट्याक्सी हो, तपाईँले यत्रो बोकेर हिँड्ने हो, झन् तपाईँ यत्रो बोकेर हिँड्दाखेरि स्पिड हिँड्दैन त, मिल्दैन नि।
के भएको स्पिड छ?
स्पिड ट्याक्सी ओभर स्पिड
स्पिड भन्नुभएको र सर, अब त्यही त नि
चिट नकाट्ने पैसा दिन्छ अरे, मिल्दैन।
24 घन्टा लिएर जानु न, पछि आएर तपाईँ कहाँ घर?
मेरो म्याग्दी हो सर। म यता त आउँदैन सर, मैले साथीको मागेर लिएको सर होइन, मैले बेचेको गाडी हो यो। अहिले ऊ हिसाबमा राखेको छु, किनकि बिरामी मेरै बहिनी भेटाइ भएर लिएर आएको हिजो बेलुका आएँ, अनि अहिले जान लागेको छ। म त स्पिड यो खान थिएन सर, पहिलोचोटि हो। अब यसलाई केही न केही सरी पनि भन्नुपर्छ सर होइन, मैले त्यो कागजमा मान्छे।
पछि आएर काट्नु न, आज लिएर जानु, त्यो एक महिनासम्म काम गर्छ, पछि आएर काट्दैन हुन्छ कि त्यही
तपाईँलाई त्यो भनेको
त्यो त हो सर, म त आउँदा आजै बुझाइदिनु मैले त गाडी सर।
तपाईँ ट्याक्सी ड्राइभर म चिनिन्छ, ड्रेस सेस लगाएको छ, सबै लगाएको
राजस्व
होइन होइन, त्यो हो सर होइन, तर पनि कसम सर मैले मागेर लिएको कि, तर मलाई
छ है, जानु। केही फरक पर्दैन, चिटो तपाईँले एक महिनापछि आएर गर्दा नि हुन्छ कि।
तपाईँलाई एक वर्षको टाइम राखेर ड्युटी गर्नु।
चिट राखिदिनु, चिट काटेर लिएर जानु।
हेलो, यो तपाईँको सिस्टरको नि यो पास भएको मात्रै छ, राजस्व तिरेको पत्र नभइसकेपछि मिल्दैन, बुझ्नुभयो नि सिस्टर? यो यातायातले चाहिँ दियो, लाइसेन्स निस्कियो हजुरको भनेर पास दियो, अब त्यसको लागि चाहिँ राजस्व तिरेर राजस्व नतिर्दासम्म हुँदैन है।
थोरै काट्नु पऱ्यो है। ल जानु, चिट काटेर जानु।
20 दिन कटेपछि तिर्ने हो नि, सबै नियम अनुसार चल्नुपर्छ नि।
72 छ त्यो घटाइहाल्यो नि।
यतिखेर हामी हेम्जाको सुइखेतमा छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर सहितको टोली यतिखेर यो हेम्जाको सुइखेत भन्ने ठाउँमा आएको छ। र यतिखेर दर्शकवृन्द, यहाँ यो बाटोमा सबैभन्दा धेरै एक्सिडेन्ट हुन थालेपछि यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले स्पिड चेक गरिरहेको छ। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। कुनै तपाईँले लिएर हिँड्नुभएको गाडीमा कुनै पनि गाडीमा कालो सिसा छ, कालो प्लास्टिक लगाउनु भएको छ भने तपाईँले आजै खोल्नुहोला, अथवा तपाईँले त्यो अब लगाउने सोचमा हुनुहुन्छ भने पनि अब खोलिदिनु होला, किनकि ट्राफिक प्रहरीले तपाईँले लगाएको कालो सिसा हटाइदिनेछ। र तपाईँको गाडीहरूमा कुनै पनि गाडीमा सजावटका सामानहरू राख्नु भएको छ भने पनि तपाईँले त्यो आफैले हटाएर एउटा सभ्य चालक र सभ्य नागरिकको परिचय दिनुहोला, किनभने त्यो तपाईँले ट्राफिकले त्यो देख्यो भने चाहिँ तपाईँको त्यो पनि हटाइदिनेछ। यतिखेर हामी तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। यो सुइखेतबाट, सुइखेतमा तपाईँहरू बिचमा हामीले यो हेरौँ एउटा गन
हजुर, तपाईँ ओभर स्पिड आउनुभयो, यो बाटोको स्पिड कन्ट्रोल गरेर आउनु पर्यो।
ए
कति स्पिडमा हिँड्ने भन्ने कुरा हुन्छ नि, हाइवेमा 60 भन्दा नहिँड्ने भन्छ, हो कि नै?
ए
ल भन्नु, कति पुऱ्याउनु भएको थियो?
कति पुर्याउनु भएको थियो?
त्यही 60-70 नै हो, त्योभन्दा बढी छैन।
98 थियो।
98 थियो।
हो र? यादै गरिनँ। हामी फेरि आपस गएको।
कहाँ जान लाउनु भएको?
नयाँ पुल।
नयाँ पुल?
हजुर।
ए पोखराबाट?
हजुर।
ए यो र्याडर गन हो दर्शकवृन्द। यो र्याडर गनले यतिखेर स्पिड चेक गर्दै हुनुहुन्छ। तपाईँहरू बिचमा यो देखाउँ, तपाईँ टाढाबाट आउँदै हुनुहुन्छ र तपाईँ दौडिँदै आउँदै हुनुहुन्छ भने यतापट्टि ट्राफिक सरहरूले यतिखेर यो र्याडर गनको युजबाट तपाईँको कति स्पिडमा तपाईँ हिँडिरहनु भएको छ भनेर यतापट्टि बसेर हेर्दै हुनुहुन्छ। तपाईँ फाइनमा पर्नुहुनेछ। तपाईँ अगाडि केही छैन के अरे भनेर हिँड्नुभयो भने पनि तपाईँ फाइनमा पर्नुहुनेछ। टाढाबाट यो र्याडर गनको सहायताले यहाँ स्पिड चेक हुँदैछ। र आज मात्रै होइन दर्शकवृन्द, अरू बेला पनि तपाईँले यहाँ यस्तै भयो भने, तपाईँ यसरी हिँड्नु भएको छ भने यो सुइखेत यता यो हेम्जाबाट यतापट्टि तपाईँ कारवाहीमा पर्नुहुनेछ। तपाईँले यो चाहिँ महसुस गरेर यो कुरा सोचेर हिँडिदिनु भयो भने तपाईँ कारवाहीमा पर्नु हुँदैन। जसरी यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ, यो र्याडर गनको सहायताबाट स्पिड हेरिरहेको छ। 83, ओहो 84, 83। यो ट्याक्सी, यो पनि ट्याक्सी हो। अब देखिसकेपछि ट्याक्सी बिस्तारै स्लो, अब स्लो हुन्छ होइन?
स्लो भइसक्यो।
त्यही त,
83 छ, 83
यो पनि स्पिड हो।
83 हजुर।
ए कतिसम्म भयो भने चाहिँ हामीले छोड्छौँ?
अहिले हामी 60भन्दा माथिलाई विशेष गरी हुन त बस्ती एरियामा हामी 40 हो, तर पनि हामी यो अहिले राजमार्गमा ठुलो सडकमा चाहिँ 40सम्मभन्दा माथिकोलाई चाहिँ हामी कारवाही गरेका छौँ।
ए हजुर, ए
हेम्जाको सडकमा चाहिँ एकदम तीव्र गतिको कारणले दुर्घटनाहरू हुने भन्ने गुनासो र दुर्घटनाहरू भएको कारणले गर्दा चाहिँ यसको न्यूनीकरणको लागि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएको छौँ। एउटा चाहिँ ट्राफिक प्रतिबद्धता भनेर हामीले चाहिँ 6वटा बुँदाको चाहिँ यो चाहिँ घट्टे खोलामा गएर हामीले सम्झाइ बुझाइ चालकहरूलाई सम्झाइ बुझाइ कार्यक्रम पनि हामीले धेरै गरेका छौँ। त्यस लगायत चाहिँ चालकसँग एक मिनट कार्यक्रमहरू पनि यो सडकमा गरेका छौँ। सडक दुर्घटना छ, ठुलो सडक भएको कारणले गर्दा दुर्घटनाहरू हुन्छ, तीव्र गतिमा नचलाइदिनु भन्ने हिसाबले त्यस्ता कार्यक्रमहरू पनि हामीले गर्दै आएको छौँ। विशेष गरेर यो सडकमा यो घट्टे खोलादेखि यो यामदीको पुलसम्म चाहिँ अहिले चाहिँ दुर्घटनाको एकदम हटस्पट बनेको छ। 2078-79को आर्थिक वर्षको डाटालाई हेर्ने हो भने यहाँ चाहिँ तीव्र गतिको कारणले 9 जनाले ज्यान गुमाइसकेको रेकर्डहरू पनि छ। 15 दिन अगाडि पनि एकजना मोटरसाइकल चालक एउटा चाहिँ टिपरमा ठोकेर चाहिँ दुर्घटना भएर मृत्यु पनि भएको छ। यसलाई न्यूनीकरणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले चाहिँ र्याडर गनको प्रयोग गरेर चाहिँ स्पिड लिमिट
115 छ स्पिड।
रहोस् भन्ने हिसाबले चाहिँ हामीले कारवाही गरेर अभियान सुरु पनि गरेका छौँ र आज पनि धेरै सवारी साधनहरूलाई चाहिँ हामीले कारवाही गरेको छौँ।
जस्तो यो ठाउँमा आज चाहिँ तपाईँहरूले गरिरहेको चाहिँ स्पिड चेक भनेर के हो, यो कसरी हुन्छ यो चाहिँ?
यो विशेष गरेर यो हाइवे क्षेत्र पनि हो, हाइवे क्षेत्र हो र हाइवे क्षेत्र भएर पनि सहरी क्षेत्र भएको कारणले गर्दा यो चाहिँ बस्ती क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ 40भन्दा बढी स्पिड भयो भने चाहिँ दुर्घटनाहरू हुन्छ। किनकि दुईपट्टि बस्ती छ, बस्ती भएको कारणले गर्दा पैदल यात्रीहरू पनि हुन्छ र पैदल यात्रीहरूले बाटो क्रस गर्ने क्रममा दुर्घटना भएर मृत्यु हुने कारणले गर्दाखेरि चाहिँ हामीले यो स्पिड नहोस् भन्नको लागि चाहिँ 40भन्दा बढी स्पिड हुने सवारी साधनहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ।
अहिले चाहिँ तपाईँहरूले 40 भन्दा बढी कि के छ यहाँनिर? कुन कुन सवारी साधनको कति कति स्पिड हुनुपर्छ यो ठाउँमा, हाइवेमा अथवा सहरी इलाकामा कति र हाइवेमा कति यो छ होला नि तपाईँहरूसँग डाटा?
विशेष गरेर यस्तो छ, यो चाहिँ बस्ती क्षेत्र हो होइन, बस्ती क्षेत्र यो हाइवे भए पनि बस्ती क्षेत्र भएको कारणले गर्दा सम्पूर्ण सवारी साधन मोटरसाइकलदेखि ठुलो ट्रक टिपरदेखि सम्पूर्ण सवारी साधनको चाहिँ स्पिड लिमिट 40 हुनुपर्छ। कानुनमा त्यही कुराहरू उल्लेख छ, 40 हुनुपर्छ। र यो खुल्ला क्षेत्र भएको भए चाहिँ यसको स्पिड लिमिटहरू अलिकति बढी हुन्थ्यो भने यो खुल्ला क्षेत्र नभएको कारणले बस्ती क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ स्पिड लिमिट सबै सवारी साधनहरूको 40 हो।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अलिकति स्तरोन्नति भएको सडक हो, राम्रो पनि देखिन्छ, राम्रो पनि छ। सम्पूर्ण सडक प्रयोगकर्ताहरू जति पनि यो हेम्जा सडकमा सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पिड लिमिट गरेर कमसेकम 40को स्पिडमा हिँडिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण चालकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सहरी क्षेत्र हो, बस्ती क्षेत्र हो, त्यस कारणले गर्दाखेरि चाहिँ पैदल यात्रुहरू बाटो क्रस गर्ने धेरै हुन्छन् होइन, त्यही कारणले गर्दाखेरि चाहिँ एकदम स्लो गतिमा अथवा न्यूनतम गति 30-40 स्पिडमा चलाइदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
जस्तो सर केही दिन अगाडि यहीँ त्यो एउटा पेट्रोल पम्प अगाडि एउटा बाइक ठोकियो र बाइकमा आगै लागेको भन्ने कुरा जुन आइरहेको थियो, यो चाहिँ कसरी भएर चाहिँ हो?
यो यस्तो छ, यो चाहिँ तीव्र गतिको कारणले गर्दा पनि छ र 81 टिप्पर चालकले चाहिँ अलिकति चाहिँ होस नपुर्याउँदाखेरि चाहिँ सिधै युटर्न गरिदिँदाखेरि चाहिँ तीव्र गतिमा आएको मोटरसाइकल ठोकेर दुर्घटना भएको छ। यसो गतिको दुर्घटनाको मुख्य कारण भनेको तीव्र गति नै हो। मोटरसाइकलको स्पिड हो, सिसिटिभीको फुटेजहरूलाई हेर्ने हो भने त्यो धेरै स्पिडमा मोटरसाइकल गएको पनि देखिन्छ।
आगो चाहिँ कसरी लाग्यो?
आगो यस्तो छ, आगो चाहिँ विशेष गरेर चाहिँ एउटा फला मोटरसाइकल गएर टिप्परमा ठोकिँदाखेरि चाहिँ त्यसमा चाहिँ आगो निस्किन्छ र त्यसको मोटरसाइकलको ट्याङ्की फुट्दाखेरि चाहिँ ट्याङ्की फुटेपछि पेट्रोल निस्किन्छ, त्यही पेट्रोल चाहिँ शरीरमा परेपछि त्यो आगो लागेको हो। विशेष गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले कालो सिसा हटाउने, झल्लर हटाउने र यो अश्लील गजल सायरी हटाउने कार्यक्रमहरूलाई पनि निरन्तरता दिँदै आइरहेको छ। यो पनि चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि यो सवारी धनी सवारी चालक हुनुहुन्छ उहाँहरूलाई कालो सिसाको पनि प्रयोग नगरिदिन म आग्रह गर्न चाहन्छु। र म यही तपाईँको यो च्यानल मार्फत अथवा टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने जति पनि चाहिँ तपाईँको बालबच्चाहरू हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरेर हेर्ने हो भने 16देखि चाहिँ 25 वर्षसम्मको चाहिँ उमेर समूहका मान्छेहरूले बढी स्पिड चलाउने र चाहिँ सवारी साधनहरू चाहिँ स्वरूप परिवर्तन गर्ने जस्तो देखिन्छ। यसले गर्दा दुर्घटनाहरू निम्त्याइरहेको कुराहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। म सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ सवारी साधनको स्वरूप परिवर्तन नगरिदिन र आफ्नो बालबालिका बच्चाहरू हुनुहुन्छ, छोराछोरी उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सवारी साधनको चाहिँ लिमिट गतिमा मात्रै चलाइदिनको लागि चाहिँ आफ्नो बुवा आमाहरूले पनि अनुरोध गरिदिन चाहिँ म यही तपाईँहरूको च्यानल मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो आगो लाउने अरे।
ठुलो छ है।